गरेको छु र जुन बाइबलले मलाई यो कुरा सिकाएको छ, यो यहाँहरूको माझमा पस्किने जमर्को गरिरहेको छु र यहाँहरूले ध्यानसँग सुनिदिनु होला र बुझ्ने कोसिस गर्नुभयो भने परमेश्वरले पक्कै यहाँहरूलाई आशिष पुर्याउनु हुनेछ भन्ने कुरा आशा गर्दछु। परमेश्वरलाई धन्यवाद होस्। अब ढिलो नगरी हामी परमेश्वरको वचनतर्फ जानेछौँ र परमेश्वरको नजर हामीहरूमाथि सधैँ रहन्छ। परमेश्वरले कहिले पनि हामीलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। हाम्रो जीवनका जस्ता सुकै परिस्थिति र जस्ता सुकै अवस्था भए तापनि परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। र परमेश्वरले हामी पापी छँदै ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो र हामी काम नलाग्ने थियौँ, हामी पापी थियौँ, हामी अधर्मी थियौँ, हामी परमेश्वरको विरोधी भएका थियौँ, तर परमेश्वरले आफ्नो प्रेम हामी माथि खन्याउनु भयो। रोमीको पुस्तक 5 अध्यायको 8 पदले यही कुरा हामीलाई दर्शाउँदछ।
किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ।
हालेलुया। परमेश्वरले आफ्नो प्रेम हामीमा खन्याउनु भएको छ। उहाँले आफ्नो प्रेम हाम्रो हृदयमा खन्याउनु भएको छ। यसकारण परमेश्वरले हामीलाई कहिले पनि बिर्सिनुहुन्न, कहिले पनि त्याग्नुहुन्न। हाम्रा जीवनका सबै अवस्था र परिस्थितिमा परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि जसरी मैले यहाँ तोडिएको कुरा ल्याएको छु, अनि परमेश्वरले कसरी तोड्नुहुन्छ भन्ने विषयमा अनि परमेश्वरको वचनबाट मैले आज मोशाको जीवनीबाट अलिकति केही कुराहरू पढ्ने मैले जमर्को गर्दैछु। मोशालाई परमेश्वरले पानीबाट निकालेर राजदरबारमा लग्नुभयो। अनि परमेश्वरले राजदरबारमा मोशालाई 40 वर्षसम्म मोशा राजदरबारमा राज शिक्षा हासिल गर्दछन्। उनले राजघरानामा बसेर राजा भएर, राजकुमार भएर अनि एकदमै सुख शान्ति र अनि शान्तिको जीवन जिएर, खुसीको जीवन जिएर, प्रशस्तताको जीवन जिएर उनले 40 वर्ष बिताउँदछन्। अनि जब उनको जीवनमा परमेश्वरको बोलावट आउँदछ, परमेश्वरले मोशालाई बोलाउनुहुन्छ अनि मोशा मरुभूमिको यात्रा सुरु गर्छन्। मोशाले 40 वर्षसम्म मोशाले मरुभूमिमा भेडा बाख्रा चराउने काम गर्दछन्। यित्रोका भेडा बाख्रा, ससुरालीका भेडा बाख्रा चराउनु उनको निम्ति धेरै चुनौती थियो। एउटा राजकुमार भएर बसेको व्यक्ति 40 वर्षसम्म भेडा बाख्रा चराउनु यो अनौठो कुरा छ। कहिले कहिले परमेश्वरले हाम्रो जीवनमा कस्ता कस्ता परिस्थिति, कस्ता कस्ता चुनौतीहरू, कस्ता कामहरू परमेश्वरले हामीलाई दिनुहुन्छ, ती सबै हामी स्वीकार गर्न तयार हुनुपर्छ। मोशाले जसरी तयार हुन्छन्, 40 वर्षसम्म उनी ससुर परमेश्वरसँग र मोशाको भेट हुन्छ परमेश्वरसँग। अनि मोशालाई परमेश्वरले बोलाउनुहुन्छ। ती सबै कुरामा मोशालाई परमेश्वरले भन्नुहुन्छ, अब त मेरो दास इस्राएलीहरू मिश्र देशमा दासत्वमा छन्, तिनीहरूलाई निकालेर लिएर आउन म तँलाई पठाउँदैछु भनेर परमेश्वरले मोशालाई भन्नुहुन्छ। मोशा राजदरबारमा बसेको राजकुमार, राज शिक्षा हासिल गरेको, मोशाको त्यो सभ्यताहरू, त्यो मिश्रको सभ्यताहरू, मिश्री शिक्षाहरू हासिल गरेको एकदमै खुङखार बुद्धिमान व्यक्ति। त्यो व्यक्ति 40 वर्षसम्म ऊ एकदमै मरुभूमिमा अनि भेडा बाख्रा चराउने काम गर्छ। अनि मोशाले त्यो भेडा बाख्रा चराउँदै गर्दा उनी आफैलाई खारेको, आफैलाई रित्ताएको, पुरै रूपमा रित्तिएर उनले अनि परमेश्वरले जब मोशालाई मिश्र देशमा जा भनेर भन्नुहुन्छ, अनि उसले भन्छन्, म को हुँ र परमप्रभु मिश्र देशमा गएर त्यो इस्राएलीहरूलाई फारोसँग गएर कुरा गरेर इस्राएलीहरूलाई फर्काएर ल्याउने म को हुँ भन्ने कुरा मोशाले भन्दछन्। अनि यसको अर्थ यही हुन्छ कि प्रभु मोशा पुरै रूपमा रित्तिन्छन्। अनि उनको राज दरबारको शिक्षा, उनको घमण्ड, उनको भित्र भएको ती सबै कुराबाट मोशा रित्तिन्छन्। अनि मोशा जब रित्तिन्छन्, उनले भन्छन्, म को हो र भन्छ, म बुद्धि ज्ञान सबै खुबी मसँग केही छैन प्रभु, म को हो र त्यहाँ गएर ती मानिसहरूलाई निकालेर ल्याउनु। अनि जब यो कुरा मोशाको मुखबाट परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, मोशा तेरो साथमा म जानेछु। आमेन, हालेलुया। मोशालाई परमेश्वरले भन्नुहुन्छ, अब म तेरो साथमा जानेछु। अनि ती इस्राएलीहरूले सोध्नेछन्, कोले पठायो भनेर। अनि तैँले भन्नु, अब्राहम, इसहाक र याकूबका परमेश्वरले, त्यही परमेश्वरले मलाई पठाउनु भएको भन्ने कुरा तैँले त्यहाँ जाहेर गर्नु। मोशा संसारकै सफल अगुवा बन्छ। सफलतासित उनले इस्राएलीहरूलाई मिश्र देशबाट निस्काएर ल्याउँछन्। राजा फारोलाई चुनौती दिएर थुप्रै चुनौतीका बावजुद मोशाले इस्राएलीहरूलाई मिश्र देशबाट निकालेर कनान देश लैजानका निम्ति लिएर आउँछन्। बाटोमा थुप्रै चुनौतीहरू थिए। अगाडि लाल समुद्र थियो, पछाडि मिश्री सेनाहरूले लखेटिरहेका थिए। अगाडि पनि मृत्यु थियो, पछाडि पनि मृत्यु थियो। अब बाटो छैन त्यहाँ, कुनै पनि बाटो छैन अब त्यहाँ। मोशा अब आफ्नो बुद्धि, आफ्नो ज्ञान र आफ्नो खुबी र आफ्नो समशक्तिले केही पनि गर्न सक्दैनन् मोशाले। अनि नम्रता साथ उनी परम प्रभुको अगाडि घुँडा टेक्छन्, प्रभु अब म के गरौँ, अब म के गरौँ? अनि परमेश्वरले भन्नुहुन्छ, तेरो हातमा के छ? अनि उनले भन्छन्, म लट्ठी छ, त्यो लट्ठी लिएर समुद्रमा राख। समुद्र दुई भाग हुन्छ। परमेश्वरले समुद्रलाई दुई भाग गर्नुहुन्छ। अनि सारा इस्राएलीहरू त्यो समुद्रभित्रबाट, समुद्रभित्रबाट तरेर जान्छन्। र मिश्री सेनाहरूले पनि यो कुरालाई अनुभव गर्नलाई उनीहरूले त्यो समुद्रभित्र हाम फाल्छन्। अनि सबै शत्रुहरूको अन्त्य त्यहाँनिर हुन्छ। परम प्रभुलाई धन्यवाद होस्। परमेश्वर हाम्रो बाटो हुनुहुन्छ। दोस्रो सामुएलको पुस्तक 22 अध्यायको 37 पद, 26 र 37 मा हामीले त्यहाँनिर पढ्यौँ भने परम प्रभु हाम्रो बाटो हुनुहुन्छ। हामी यो खण्डलाई हेर्नेछौँ। 22, 37, 26।
मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्।
हालेलुया।
तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ, स्वयं मलाई महान बनाउन झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्।
हालेलुया। परमेश्वरले कहिले पनि आफ्नो दासलाई, आफ्नो जनलाई अनि उनीहरूका गोडाहरू चिप्लिन दिनुहुने छैन। बाटो उनीहरूको निम्ति फराकिलो बनाउनुहुन्छ। परमप्रभु हाम्रो बाटो हुनुहुन्छ, हाम्रो मार्ग हुनुहुन्छ। मोशा सफल अगुवा बन्छन् र संसारकै शक्तिशाली अगुवा छन्। यो शक्तिशाली अगुवा सफलताका पछाडि थुप्रै असफलताहरू पनि छन्, चुनौतीहरू पनि छन्। ती चुनौतीहरू र ती असफलताहरूलाई समात्दै, तिनीहरूलाई सामना गर्दै उनी अगाडि बढ्दछन्। जीवनमा थुप्रै असफलताहरू हुन्छन्। हरेक मानिसहरूका जीवनमा आफ्ना आफ्नै किसिमका असफलताहरू हुन्छन्, आफ्नै आफ्नै किसिमका समस्याहरू हुन्छन्, आफ्नै आफ्नै किसिमका बाधाहरू हुन्छन्। ती सबै बाधा, चुनौतीहरू, ती असफलताहरूलाई सामना गर्दै हाम्रा परमेश्वरसँग हामी जब भरोसा गर्छौँ र विश्वास गर्छौँ, उहाँमाथि आशा गर्छौँ, अनि हाम्रो जीवनमा हामी सफलता पाउन सक्छौँ। हामी प्रयास गरिरहन्छौँ, जब हामी परमेश्वरमा रहिरहन्छौँ, परमेश्वरमा रहिरहन्छौँ अनि परमेश्वरमा आशा गरिरहन्छौँ, अनि त्यसपछि हामी सफलतामा पुग्दछौँ। अनि यहाँनिर मैले एउटा उदाहरणको रूपमा असफलतामाथि सफलता भन्ने विषयमा थुप्रै कुराहरू छन्, तर पनि म एक दुईवटा उदाहरणहरू यहाँ दिन चाहन्छु। हाम्रो अहिले यो बल्ब बलिरहेको छ। यो बल्ब बनाउने व्यक्तिले 999 पल्ट उहाँ असफल हुनुभयो। 999 पल्ट उहाँ असफल हुनुभयो। अनि जब एकपल्ट फेरि उहाँले प्रयास गर्नुभयो, अनि त्यो प्रयास गरिसकेपछि उहाँ सफल हुनुभयो। जब उहाँ सफल हुनुभयो, आज संसारलाई उज्यालो दिनुभएको छ। संसारलाई उज्यालो दिने व्यक्ति बन्नुभयो र सफल व्यक्ति बन्नुभयो। र थुप्रै असफलताका बावजुद पनि सफलता हाम्रो जीवनमा आउँदछन्। कहिले कहिले हाम्रो जीवन पनि असफल हुन्छौँ, हामी थाक्छौँ, हामी थुप्रै परिस्थितिले घेरिएका हुन्छौँ, थुप्रै परिस्थितिले हामी घेरिएका हुन्छौँ। हाम्रो जीवनमा चुनौतीहरू छन्। यो संसार चुनौतीपूर्ण छ। आज यो संसारमा थुप्रै चुनौतीहरू छन् र हाम्रो जीवनमा पनि चुनौतीहरू छन्। यो संसार नै पुरा चुनौतीले भरिएको छ। यो चुनौतीले भरिएको संसारमा तपाईँ र म जिरहेका छौँ। यति बेला हामीले नवीन सामर्थ्य लिएर परमेश्वरमा विश्वासद्वारा अगाडि बढ्नुपर्नेछ। र आज हामी विश्वासीहरू, परमेश्वरको वचनमा आशा गर्नेहरू, परमेश्वरमा भरोसा गर्नेहरू, आज हामी आशावादी भएर अगाडि बढ्नुपर्नेछ। अनि जसरी यहाँनिर एउटा उदाहरणको रूपमा एउटा चिल हुन्छ, अनि चिल जब त्यो चिलले यो संसारमा ऊ जवान हुन्छ, उसले विभिन्न शिकारहरू गर्छ, थुप्रै ठाउँमा जान्छ, उसले शिकार गर्छ, थुप्रै शिकार गर्छ। ऊ आनन्दसँग आकाशमा उडिरहेको हुन्छ। ऊ आकाशबाट धेरै टाढा टाढासम्म उसले देख्न सक्छ अनि उसले आफूले चाहेको शिकार गर्न सक्छ, उसले खान सक्छ, जान मन लागेको ठाउँमा जान सक्छ, उसले सबै कुरा प्राप्त गर्न सक्छ। अनि एक दिन थाक्छ, उसका नङ्ग्राहरू बढ्छन्, उसको चुचोहरू ठुँडहरू बढेर ऊ शिकार गर्न नसक्ने पुग्छ, उसका नङ्ग्राहरू खुम्चिन्छन्, उसका पोखहरू झर्छन् अनि एकदमै दुःखदायी हुन्छ, एकदम चुनौतीपूर्ण उसको जीवन हुन्छ। अनि ऊ मर्नको लागि तयार हुन्छ, मर्नुपर्ने हुन्छ, उसको जीवन अब अन्तिम अवस्थामा छ। उसले एउटा निर्णय लिनुपर्छ। अब त्यो चिलले एउटा निर्णय लिनुपर्ने हुन्छ कि अब मर्नुपर्छ कि उसले आफैलाई तोड्नुपर्छ। त्यो चिलले यदि मर्न पर्यो भने उसले केही गर्नु पर्दैन, ऊ मर्छ खान नपाएर। अब उसको जीवनमा कुनै पनि उपाय छैन, ऊ अन्तिममा खान नपाई भोगभोगै मर्छ। तर जब ऊ आफै तोडिन तयार हुन्छ, उसले प्रयास गर्छ अनि त्यसपछि ऊ एउटा सफल व्यक्ति बन्न सक्छ। चिल उसका नङ्ग्राहरू पला चट्टानमा जानुपर्छ, ऊ चट्टानमा जान्छ, उसले त्यो चट्टानमा नङ्ग्रा हानी हानी त्यो चट्टानमा हानेर त्यसका नङ्ग्राहरू पुरै रूपमा त्यो खुम्चेका नङ्ग्राहरू खुइल्याउनु पर्छ, त्यो फाल्नुपर्छ। अनि त्यसको घुमेको चुच्चो हुन्छ, त्यो घुमेको चुच्चोले शिकार गर्न सक्दैन। अनि त्यो चट्टानमा हानेर त्यसले त्यो घुमेको चुच्चोलाई एकदमै तोड्नुपर्छ, फुटाउनु पर्छ। अनि ऊ रगतै रगत हुन्छ, एकदमै रक्तम्य हुन्छ, उसलाई धेरै दुखाइहरू हुन्छ, उसलाई धेरै चोटहरू हुन्छ, उसलाई दर्द हुन्छ, ऊ धेरै तोडिएको हुन्छ, धेरै उसका पोखहरू सबै झर्छन्, ऊ एकदमै खुइलिएको हुन्छ, ऊ नाङ्गो हुन्छ, ऊ एकदमै हिँड्न सक्दैन, एकदमै दर्दनाक अवस्थामा हुन्छ। अनि जब ऊ त्यो चट्टानमा बस्छ, उसले धेरै दिन त्यो चट्टानमा बिताउँछ भोक भोकै खान नपाएर, एकदमै एकदमै ऊ गम्भीर रूपमा एक्लै बस्नुपर्छ उसले। अनि त्यसपछि उसका प्वाखहरू पलाउँछन्, उसको चुच्चो पलाउँछ, उसका नङ्ग्राहरू फेरि पलाउँछन्, ताजा हुन्छ। त्यसकारण बाइबलले भन्छ उकाबले जस्तै अनि फेरि नयाँ तरिकाले ऊ नयाँ जवानीमा, नयाँ ताजापनमा ऊ फर्केर आउँछ अनि फेरि ऊ आकाशमा उड्छ। उसको आयु फेरि लामो हुन्छ, उसले संसारका सबै ठाउँमा जान सक्छ, उसले चाहेका सबै कुरा प्राप्त गर्न सक्छ। यसकारण हाम्रो जीवन पनि यस्तै हो। जब हामी परमेश्वरमा जान्छौँ, परमेश्वरमा आउनुको निम्ति हामी तोडिनुपर्छ। बाइबलमा एउटा रुथको कथा छ, रुथको पुस्तकमा रुथको घटना छ। त्यहाँ रुथको किताबमा हामीले त्यहाँनिर हेऱ्यौँ भने नोआमी भन्ने व्यक्ति छन्, अबिमेलेक भन्ने एउटा परिवार, उनको परिवार अबिमेलेक। अबिमेलेकले आफ्नो परिवार त्यो बेथलेममा यहुदाबाट उनी मोआब देशमा जान्छन्, आफ्नो परिवार एउटा भरिपूर्ण परिवार लिएर जान्छन्। मोआब देशमा उनी 10 वर्ष बस्छन्। मोआब देशमा उनी 10 वर्ष बसिसकेपछि उनको श्रीमान मर्छन्, दुईटै छोरा पनि मर्छन्, उनीसँग दुईटा बुहारी मात्रै रहन्छन्। नोआमी स्त्री के अरे एउटा नोआमीसँग, अनि त्यहाँ मोआबी स्त्री दुईजना बुहारीहरूसँग उनी छोडिन्छन्। उनको जीवनमा एकदमै दुःख, कष्ट र पीडा हुन्छ। श्रीमान पनि छैन, छोराहरू पनि छैनन्, आफूसँग भएका सबै कुराहरू सकिन्छ। अनि त्यसपछि उनले निर्णय गर्छिन्, एउटा निर्णय गर्छिन्। जीवनमा मानिसहरूले गर्नुपर्ने निर्णयले, उसको सफल निर्णयले, उसको जीवनको एउटा निर्णयले उसको जिन्दगी र आउने पुस्ताहरूलाई नै परिवर्तन गरिदिन्छ। यसकारण त्यो नोआमीले एउटा निर्णय गर्छिन्, म अब फर्केर यहुदामा जानेछु। हालेलुया। उनको एउटा निर्णय थियो। उनले यो कुरा भन्न सक्थिन्, मेरो श्रीमान यहीँ बित्नुभयो, मेरा छोराहरू यहीँ बिते, अब म पनि यहीँ मर्छु, म यहुदामा जाने मेरो मुख देखाउने लायकको छैन, म सबै कुरा रित्तिएको छु, मेरो जीवन तितोपनाले भरिएको छ, म सकिएको व्यक्ति, अब म यहुदामा गएर के गर्ने र, म बेथलेममा जान सक्दिनँ, अब म यहीँ मर्नेछु मोआब भनेर उनले निर्णय गर्न सक्थिन्। तर उनले एउटा निर्णय लगिन्, अब म फर्केर यहुदामा जानेछु, बेथलेममा। यहुदाको अर्थ हो परमेश्वरलाई प्रशंसा गर्नु, प्रशंसा गर्नु। अनि बेथलेमको अर्थ हो परमेश्वरको रोटीको घर। उनी फर्केर आउँछिन् परमप्रभुमा। उनले परमप्रभुलाई फर्किएर आउँछिन्। जब यहुदामा आउँछिन् उनले आफूलाई भन्छिन्, मेरो जीवन तितोपनाले भरिएको छ, मलाई नोआमी नभन, अब मलाई मारा भन, किनभने मेरो जीवन सबै खुसीहरू लुटिएको छ, म भरिपूर्ण भएर गएको थिएँ, अब म रित्तिएर फर्केको छु, मेरो जीवनमा कुनै आशा छैन, म रित्तिएर तितोपनाले भरिएको व्यक्ति हो। यसरी उनी रित्तिन्छन्। उनको जीवन एकदमै खाली, पुरै रूपमा खाली भएको छ। जसरी मोसाले भन्छन्, म जान सक्दिनँ मिश्र देशमा, त्यही कुरा नोआमी स्त्रीले भन्छन्, मेरो जीवन तितोपनाले भरिएको छ। खानी तत्त्वविदहरूले उत्खनन गरेर खानीहरू पत्ता लगाउँछन्। त्यसै गरी परमप्रभुले मानिसहरूका हृदयको उत्खनन गर्नुहुन्छ। मोसाको हृदयलाई उत्खनन गर्नका निम्ति मोसालाई परमेश्वरले धेरै ताडना दिनुभयो। धेरै दुःख र कष्ट र पीडाबाट मोसा आउँदछन्, सफल अगुवा बन्दछन्। अब यो नोआमी स्त्री के अरे यो नोआमीलाई हामीले हेऱ्यौँ भने यिनी सफल भएर गएकी थिइन्, उनको परिवार भरिपूर्ण थियो। उनी ताडनाद्वारा भत्किएर तोडिएर उनको जीवनमा थुप्रै चुनौतीहरू उनी सामना गर्दै अब रित्तिएर आउँदैछिन्, भन्दैछिन्, म अब रित्तिएकी छु, मसँग आशा छैन, म तितोपनाले भरिएको छु। जब उनले यी कुराहरू सबै कुरा परमप्रभुको हातमा समर्पण गर्छिन्, आफ्नो जीवन परमप्रभुमा समर्पण गर्छिन्, उनले एउटा असल निर्णय लिन्छिन् कि म अब परमप्रभुको घरमा फर्किनेछु। अनि जब यहुदामा आउँछिन् उनले शिलाबाला टिप्ने काम गर्छिन्। अरूको बारीमा गएर, खेतमा खनजोत गरेका मानिसहरूका बारीमा गएर उनले कटनी गर्ने ठाउँमा सबै मानिसहरूले उठाएर लगिसकेका बिटाहरूका पछि पछि गएर उनले बालीहरू बटुलेर आफ्नो छाक टार्ने योजना गर्थे। परमप्रभुको दया तिनीहरूमाथि भयो अनि परमप्रभुले आशिष दिनुभयो। जसकी आमाले अरूको बारीमा गएर शिलावाला टिपेर छाक टार्ने काम गर्थिन्, उनका छोरा नातिहरू, उनका पुस्ताहरूले सुन बटुल्ने भए। राजाहरूकी राजा, प्रभुहरूका प्रभुकी आमा बनेकी छिन्। उनका पुस्तौं पुस्ताले आशिष पाएका छन्। येशू ख्रीष्ट त्यही कुलीन घरानाबाट आउनुभयो। महान परमेश्वर, उहाँ महान परमेश्वर हुनुहुन्छ। तोडिएका व्यक्तिहरूलाई परमेश्वरले जोड्नुहुन्छ। जब फर्किन्छ परमप्रभुसँग फर्किनु महत्त्वपूर्ण कुरा छ। जब हामी परमेश्वरतिर फर्किन्छौँ, हाम्रो जीवनमा थुप्रै चुनौतीहरू हुन सक्छन्, हाम्रो जीवनमा असफलताहरू हुन सक्छन्, हाम्रो जीवनमा हामीले चाहेका कुराहरू प्राप्त नगर्न सक्छौँ। हामी कहिले कहिले हाम्रा विचार एकातिर हुन्छन्, हाम्रा सोचाइहरू एकातिर हुन्छन्, हामीले योजनाहरू एकातिर बनाएका हुन्छौँ, हाम्रो जीवनको परिस्थितिले अर्कोतिर तानिदिन्छ। अनि त्यति बेला धेरै चोटहरू लाग्न सक्छ, दुखाइहरू हुन सक्छ, पीडाहरू हुन सक्छ। अनि जब हामी परमप्रभुमाथि आशा गर्छौँ, उहाँमाथि भरोसा गर्छौँ, विश्वास गर्छौँ, परमेश्वरले कहिले पनि हामीलाई निराशा गराउनु। त्यस कारणले परमेश्वरमा रहिरहनु, उहाँबाट नभाग्नु, नतर्किनु, परमेश्वरबाट नतर्किनु यो महत्त्वपूर्ण कुरा छ। परमेश्वरमा रहिरहनु, परमेश्वरमा फर्किनु र उहाँलाई भेट्नु। पहिलो कुरा, हाम्रो जीवनका सबै परिस्थितिबाट हामी फर्किनुपर्छ। फर्किनु, सही ठाउँमा फर्किनु, परमप्रभुमा फर्किनु। हामी फर्किएर परमप्रभुमा फर्किनुपर्छ। मैले यहाँ बाइबलमा एक दुईवटा कुरा फर्किएको कुराहरू भेटाएको छु। रुथ फर्किन्छिन्, नाओमी स्त्री फर्किन्छिन्, तिनको जीवनमा थुप्रै आशिष परमेश्वरले लिएर आउनुहुन्छ। परमेश्वरले थुप्रै आशिष उनको जीवनमा सञ्चय गरेर उनले सोचेका भन्दा पनि ठुलो आशिष आउने पुस्ताले प्राप्त गरेको कुरा मैले त्यहाँनिर भेटाएको छु। त्यसै गरिकन याकुबले आफ्नो बुवाको घरबाट जाँदाखेरि बेथलेममा जान्छन्। बेथलेममा याकुब त्यहाँ पुग्दाखेरि परमप्रभुको घरमा त्यहाँ जान्छन्। याकुबले भन्छन्, हे परमप्रभु, म कुशल साथ तपाईँले मलाई खानालाई रोटी दिनुभयो, लाउनलाई कपडा दिनुभयो र मेरा शत्रुहरूबाट मलाई सुरक्षित गर्नुभयो र म कुशल साथ मेरा बुवाको घरमा फर्केँ भने हे परमप्रभु, मैले कमाएका सबै दशांश म तपाईँलाई इमान्दारी साथ दिनेछु भनेर याकुबले परमेश्वरसँग प्रतिज्ञा गर्छन्। बुवाको घरबाट भागेर बेथलेममा जान्छन्, बेथेलमा जान्छन्। बेथेल परमेश्वरको घर। बेथेलमा नाओमी स्त्री फर्केर आउँछिन्। नाओमी बेथेलमा फर्केर आउँछिन्। उनको जीवनमा ठुलो प्रशंसा र आशिष मिलेको छ। याकुब आफ्नो घरबाट, आफ्नो बुवाको घरबाट भागेर बेथेलमा जान्छन् र परमेश्वरसँग त्यहाँ प्रतिज्ञा गर्छन् र 14 वर्ष उनी आफ्नो ससुरा मामा घरमा बस्छन्। 14 वर्ष मामा घरमा बसेको बेला उनी भरिपूर्ण भएर फर्केर आउँछन् र भन्छन्, हे परमप्रभु, म मेरो बुवाको घरबाट निस्केर जाँदा मैले एउटा लट्ठी मात्रै लिएर गएको थिएँ। आज म लावा लस्करका साथ परम प्रभुको घरमा फर्केर आएको छु। प्रभुलाई धन्यवाद होस्। जीवन धेरै असफलताले भरिएको छ, तर एउटै मात्रै निर्णयले हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ। हरेक व्यक्तिको जीवनमा एउटा मौका, एउटा अवसर परम प्रभुले दिनुहुन्छ। अनि जब हामी त्यो मौका र अवसरलाई हामी समात्छौँ, परमेश्वरले हाम्रो जीवनलाई सफल तुल्याइदिनुहुन्छ। हामी सफलतामा पुग्न सक्छौँ। मैले जीवनमा थुप्रै चुनौतीहरू सामना गरेको छु। मेरो जीवनमा मैले जब परम प्रभुलाई भेटाएँ, थुप्रै चुनौतीहरू मेरो जीवनमा सामना गर्नु पर्यो। यो बर्दिया जिल्लामा हामी जब विश्वास गरेँ, मैले यहाँ 16-17 जना मात्रै विश्वासीहरू हुनुहुन्थ्यो। अनि यहाँ विश्वास गर्नु भनेको धेरै गाह्रो थियो। अनि अरू मानिसहरूले हामीलाई समातेर पिट्ने, अनि खेदो गर्ने, गाउँमा आउन नदिने, गाउँबाट निकाला गर्ने। हामी जङ्गलमा गएर राति प्रार्थना गर्थ्यौँ। अनि घरमा पनि बस्न पाउँथेनौँ। धेरै मानिसहरूले हामीलाई अनि खेदो सतावटहरू गर्नुभयो। थुप्रै थुप्रै चुनौतीका बावजुद एकातिर बाहिरी सतावट, भित्री सतावट, अनि गरिबीको सतावट, थुप्रै सतावट, सरकारबाट सतावट, समाजबाट सतावट, थुप्रै सतावटका बावजुद पनि मैले एउटै निर्णय गरेँ, परम प्रभु म तपाईँलाई त्याग्ने छैन, म तपाईँलाई छोड्ने छैन, म तपाईँलाई इन्कार गर्ने छैन, म तपाईँलाई पछ्याउने छु। चाहे मलाई मर्नु परोस्, मैले सबै कुरा गुमाउनु परोस्, मेरो परिवार गुमाउनु परोस्, मेरा छोराछोरी गुमाउनु परोस्, मैले जेसुकै चुनौती र सामना जस्तो सुकै अवस्था मैले सामना गर्नु परे पनि प्रभु म तपाईँलाई इन्कार गर्ने छैन भनेर मैले परम प्रभुसँग प्रार्थना गरेँ र थुप्रै चुनौतीहरू मैले उठाएँ। आज बर्दिया जिल्लामा परम प्रभुले ठुलो काम गर्नुभयो। परमेश्वरलाई धन्यवाद होस्। आज 200वटा मण्डली छन् बर्दिया जिल्लामा। 200 भन्दा बढी मण्डली परमेश्वरले स्थापना गर्नुभएको छ। यो जिल्लामा परमेश्वरले थुप्रै आशिषहरू दिनुभएको छ। परम प्रभु मेरो एकजनाको निर्णय महत्त्वपूर्ण छ। सुन, त्यो नोएमीले जसरी निर्णय गरिन्, म फर्केर बेथेलमा जानेछु भनेर उनले जुन निर्णय गरिन्, त्यो निर्णयमै ठुलो सबैभन्दा एउटा असल निर्णय थियो। यस कारणले हाम्रो जीवनको निर्णयले, हाम्रो जीवनमा हामीले एउटा निर्णय गर्न सक्छौँ, परम प्रभु म तपाईँलाई कहिले पनि त्याग्ने छैन, तपाईँलाई कहिले पनि छोड्ने छैन, तपाईँलाई कहिले पनि इन्कार गर्ने छैन भनेर जब हामी परम प्रभुलाई पछ्याउने निर्णय गर्छौँ, बाँकी जिम्मा परमेश्वरको। हालेलुया। उहाँले हाम्रो जिम्मेवारी, हाम्रो जीवनका सबै कुरा के गर्नुपर्छ सबै कुरा परमेश्वरलाई थाहा छ। केवल हामीले एउटा मात्र निर्णय गर्नुपर्छ, हाम्रो हृदय परम प्रभुतिर लगाउनुपर्छ। प्रभु म केही होइन, मेरो बुद्धि ज्ञान, मेरो सबै खुबी, मेरो सोचाइहरू, मेरा विचारहरू, मसँग भएका सबै धन सम्पत्ति, रुपियाँ पैसा, मसँग भएका सबै कुरा तपाईँका हुन् प्रभु भनेर जब हामी परम प्रभुलाई समर्पण गर्छौँ, परमेश्वरले जब हामीलाई लिनुहुन्छ अनि उहाँले चलाउनुहुन्छ र हाम्रो जीवन अर्थपूर्ण हुन्छ र हामीलाई परमेश्वरले संसारमा परिवर्तन ल्याउनुहुन्छ हाम्रो जीवनद्वारा। परम प्रभु महान परमेश्वर हुनुहुन्छ। जसरी नोआमी स्त्री, त्यो नोआमीले आफ्नो जीवन परम प्रभुलाई समर्पण गरेको कारण उनले एउटा छोरा जन्माउँछिन् रुथले, उनको बुहारी रुथले एउटा छोरा जन्माउँछिन्। उसको नाम थियो, त्यो बच्चाको नाम थियो ओबेद। ओबेद जन्माउँछिन्। ओबेदले यसैलाई जन्माउँछन्, यसैले दाउद राजालाई जन्माउँछन्, दाउद राजाले सुलेमानलाई जन्माउँछन्, सुलेमान राजा संसारकै बुद्धिमान राजा, संसारकै ज्ञानी राजा थिए। सेवाकी रानीले भेट्न आउँदा 4 टन सुन ल्याएर र थुप्रै मसलाहरू, थुप्रै सुन चाँदीहरू, थुप्रै कुराहरू लिएर आएकी थिइन्। र उनले भन्छन्, मैले त तपाईँको बारेमा सुनेको त आधामा आधा पनि सुनेको रहन्छु, तपाईँसँग यस्तो बुद्धि र ज्ञान रहेछ। ज्ञानले भरिएको राजा, सुन बटुल्ने जसकी आमाले सिलाबाला टिपेर खान पनि छाक टार्न अरूको बारीमा जानु पर्थ्यो, आज उनका छोरा नातिहरू सुन बटुल्ने भएका छन्। आदरणीय प्रभुका जनहरू, हाम्रो एउटा निर्णयले हाम्रो पुस्तालाई आशिष पुर्याउँछ।
हाम्रो निर्णय महत्त्वपूर्ण छ। आज कहिले कहिले हाम्रो जीवनमा चुनौतीहरू हुनसक्छ, हामीसँग कहिलेकाहीँ हामी केही गर्न नसक्ने अवस्थामा हुन्छौँ, हामी आशाविहीन भएका हुन्छौँ। त्यति बेला पनि प्रभुसँग हामी भयो, अब मेरो जीवनमा केही गर्न सक्दैन, मैले प्रभुलाई विश्वास गरेर पनि, प्रभुलाई पछ्याएर पनि, प्रभुको निम्ति चुनौतीहरू उठाएर पनि मेरो जीवनमा मैले केही गर्न सकिनँ, अब म असफल भएँ भनेर हरेस खानु पर्दैन, किनकि परम प्रभुले तपाईँ र मेरो हृदयको उत्खनन गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। हाम्रा हृदयका उत्खनन परम प्रभुले गर्नुहुन्छ। परम प्रभुले त्यो हृदय चाहनुहुन्छ। प्रभु मेरो निम्ति तपाईँ नै सबै कुरा हुनुहुन्छ भनेर जब हाम्रो जीवन परमेश्वरलाई हामी समर्पण गर्छौँ, सबै जिम्मा परमेश्वरले लिनुहुन्छ। यस कारणले परम प्रभुतिर फर्किनु, मोआबलाई छोड्नु। नोआमी स्त्रीले, नोआमीले मोआब देशलाई छोडिन्, मोआब देशलाई छोडिन्, उनी बेथलेममा फर्केर आइन्। हाम्रो जीवनका थुप्रै चुनौतीहरू हाम्रो जीवनमा हुन सक्छन्। हामीले छोड्नुपर्ने कुराहरू छोड्नुपर्छ। हाम्रो जीवनमा भएका थुप्रै कुरा, हाम्रो जीवनलाई असफल बनाउने कुराहरूलाई हामीले छोडेर जब हामी फर्किन्छौँ, परम प्रभुको घरतिर हाम्रो आँखा लगाउँछौँ, उहाँ बेथलेममा जब हामी फर्किन्छौँ, बेथेलमा जब हामी आउँछौँ, त्यहाँ रोटीको घर, आशिषको घर यहुदामा जब हामी फर्किन्छौँ, परम प्रभुको प्रशंसा त्यहाँ, जहाँ परम प्रभुको प्रशंसा हुन्छ त्यहाँ हामी जब फर्किन्छौँ, परम प्रभुले हाम्रो जीवन जब हामी परम प्रभुलाई दिन्छौँ, उहाँले हामीलाई निर्माण गर्नुहुन्छ र चलाउनुहुन्छ। हामी असफल व्यक्ति हो, हाम्रो जीवनमा परम प्रभु आउनुहुन्छ, हामीलाई सफल तुल्याउनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। यहाँहरूको माझमा परमेश्वरले यो अवसर मौका दिनुभयो, म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि परम प्रभुले यो मौका र अवसर जुटाउनु भएको लागि धेरै धेरै धन्यवाद छ। हाम्रा परमेश्वर महान हुनुहुन्छ। थुप्रै चुनौतीका बावजुद पनि हामी परमेश्वरमा बलियो विश्वासी भएर अगाडि बढ्नुपर्छ। हामी हाम्रो जीवनमा निराशा, कमजोरी, थुप्रै अवस्थाहरू आउन सक्छन्। त्यति बेला हाम्रा परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। कहिले पनि परमेश्वरले हामीलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। परमेश्वरले हामीलाई कहिले पनि त्यस्तै अवस्थामा छोड्नुहुन्न। उहाँ दयाका खानी हुनुहुन्छ। उहाँले हामीलाई बचाउनका निम्ति हामीलाई कति ठुलो प्रेम गर्नुभयो। आफूलाई रित्याइकन, कमाराको रूप धारण गरिकन, क्रुसको बलिदानद्वारा रगत बगाएर तपाईँ र मलाई स्थापित गर्नुभएको छ। उहाँ प्रेमको खानी हुनुहुन्छ, उहाँ दयाका सागर हुनुहुन्छ। उहाँसँग उहाँको हृदयमा ठुलो ठाउँ छ। तपाईँहरू मेरो निम्ति ठुलो ठाउँ छ उहाँको हृदयमा। यस कारणले जब हामी उहाँलाई पर्खिन्छौँ, उहाँलाई पर्खिनु, उहाँतिर फर्किनु यो महत्त्वपूर्ण कुरा छ। प्रभुलाई धन्यवाद होस्। आजको यो वचनको सेवकाईलाई म यहीँनिर राखेर हामी अगाडि बढ्नेछौँ। प्रभुलाई धन्यवाद छ। म यो समय पास्टर कुमार पोखरेलज्यूलाई म यो समय दिन चाहन्छु। धन्यवाद छ, उहाँले यो मौका दिनुभयो। धन्यवाद।